अशोक टेमानीजीबाट। बाल्यकालदेखि म हेरिरहेको छु, गानगुनमा त कहिले तपाईँको रुचि थिएन, हानहुनमा रुचि थियो। यो कराओकेमा अहिले म हेरिरहेको छु, विगत केही वर्षदेखि भयानक रुचि बढाएको छ। पुरा गीत गुनगुनाइदिनुहुन्छ। कहिले, कसरी, कसको प्रेरणाले यो सुरु भयो?
मान्छेको प्रकृति नै परिवर्तनशील हुन्छ। अब रुचि पनि परिवर्तनशील भएको हुनाले रुचि पनि परिवर्तन भइराखेको हुन्छ। पहिला हामी हानाहान प्रवृत्तिमा हुन्थ्यौँ, त्योभन्दा पहिला हानाहान कसरी गर्ने त्यो सिक्ने प्रवृत्तिमा हुन्थ्यौँ। त्योभन्दा पहिला चाहिँ अब स्कुलमा टिचरहरूबाट खेलाइ र पिटाइवाला प्रवृत्तिमा थियौँ हामी। अनि यस्तै परिवर्तन हुँदै हुँदै
गाना
गानामा हामी यसो, यो एक्चुअली के छ भने कुनै बेला चाइना गएको बेलामा
रिसेन्टमा कराओके अगाडि आयो भने कुन गाना गुनगुनाउन सर्वाधिक रुचाउनुहुन्छ?
पल पल दिल के पास तुम रहती हो, जीवन में क्या ये कहती हो, पल पल दिल
के पास। तपाईँहरू दुवैजना खानपिनको मामलामा बडा कन्ट्रोल, संयमित। यो बितेको 20-25 वर्षको डेभलपमेन्ट, त्योभन्दा अगाडि बिन्दास थियो हाम्रो खानपिन। के भएर होला, किन यति संयमित, कन्ट्रोल पनि त्यत्तिकै, फेरि अरूको लागि पनि, आफ्नो लागि मात्र, अरूको लागि पनि तपाईँ त्यस्तै, के भएर यस्तो चेन्ज किन आयो?
यो चेन्ज हाम्रो घरमा बुवा, के अरे बुवाले खानपानमा यति कन्ट्रोल गर्नुहुन्थ्यो, उहाँलाई धेरै बिरामी पनि हुनुहुन्थ्यो पहिला। अनि उहाँ योगग्राममा जानुभएको थियो। योगग्रामबाट उहाँ धेरै कुरा यस्तो लिएर आउनुभएको थियो। त्यो बेला यतातिर त्यो जईको आटा चाहिँ बाजराको आटा यतातिर थिएन।
थिएन।
थिएन। त्यो बेला बुवा खानुहुन्थ्यो, चोकर खानुहुन्थ्यो बुवा।
घरमा गेस्ट आउँछन् अनि के गर्नुहुन्छ?
गेस्ट आउँछ, मैले धेरै कुरा हुन्छ, सबै कुरा राख्छु म। फलफुल पनि राख्छु, अङ्कुरितहरू पनि राख्छु, अनि गेस्टको हिसाबले पनि राख्छु। अनि गेस्टलाई जुन मनपर्छ त्यो खान्छ गेस्ट। अनि त्यो बेला मैले यो पनि भन्छु, हामी त फलफुल खान्छौँ है, अनि तपाईँलाई जो इच्छा छ खानुहोस्, तर पहिले।
अब आउँला तपाईँतिर, बिहानदेखि रातिसम्म उठेदेखि तपाईँको रुटिन बताउनुहोस् न, खानपिनको मामलामा के के खानुहुन्छ, के के बार्नुहुन्छ सुत्नुभन्दा अगाडिसम्म, एक एक गरेर जनता जान्न चाहती है।
त गरेको हुँदैन। नेचुरल लाइफ हो। अनि नेचुरल तरिकाले बिहानदेखि बेलुकाको एउटा ड्युरेसन छ, त्यो हामीले म गर्ने गरेको छु। जेनरली बिहान।
आज कन्भर्सेसन विथ गणेशको यो पोडकास्ट च्यानलमा यस्ता व्यक्तित्व जो जमानादेखि पारिवारिक सदस्यको रूपमा रहेका मेरा अभिन्न मित्र र हरेक सुख दुःखमा साथ रहेका, आज उनीहरूसँग यस्ता कुरा गर्छौँ जो कुरो मेरो लागि पनि नयाँ र नौलो हुनेछ, यहाँहरूको लागि त पक्का नै हुनेछ। धेरै कुरो सिक्नेछौँ र श्रोताहरूको लागि बहुत ज्ञानवर्धक कुरा हुनेछ। स्वागत छ श्रीमान अशोक टेमानीजी, स्वागत छ श्रीमती अशोक टेमानीजी।
नमस्ते गणेशजी, जय हो।
गणेश दाई।
आज फर्मल अलि छौँ हामीहरू, कुनै उपाय छैन, तैपनि म सुरु गर्छु अशोक टेमानीजीबाट। बाल्यकालदेखि म हेरिरहेको छु, गानगुनमा त कहिले तपाईँको रुचि थिएन, हानहुनमा रुचि थियो। यो कराओकेमा अहिले म हेरिरहेको छु, विगत केही वर्षदेखि भयानक रुचि बढाएको छ। पुरा गीत गुनगुनाइदिनुहुन्छ। कहिले, कसरी, कसको प्रेरणाले यो सुरु भयो?
धन्यवाद गणेशजी। यो मान्छेको प्रकृति नै परिवर्तनशील हुन्छ।
अब रुचि पनि परिवर्तनशील भएको हुनाले रुचि पनि परिवर्तन भइराखेको हुन्छ। पहिला हामी हानाहान प्रवृत्तिमा हुन्थ्यौँ, त्योभन्दा पहिला हानाहान कसरी गर्ने त्यो सिक्ने प्रवृत्तिमा हुन्थ्यौँ। त्योभन्दा पहिला चाहिँ अब स्कुलमा टिचरहरूबाट खेलाइ र पिटाइवाला प्रवृत्तिमा थियौँ हामी। अनि यस्तै परिवर्तन हुँदै हुँदै
गाना गान।
गानामा हामी यसो, यो एक्चुअली के छ भने कुनै बेला चाइना गएको बेलामा यो क्यारियोकेको कन्सेप्ट त्यहाँ हेरियो।
ओहो।
र त्यो कन्सेप्टले यति यति मजा आयो, यति मन गर्यो कि अब त्यहीँबाट मैले त्यो क्यारियोके किनेर ल्याएर यहाँ पनि हामी, चाइनाबाट अनि ल्याएर यहाँ चाहिँ ल आफू पनि प्र्याक्टिस गरौँ न।
चाइनाबाट।
1-2 घन्टा यदि टाइम पास गर्नु छ भने, फ्यामिलीसँग इन्जोय गर्नु छ भने it's a very good thing.
त रिसेन्टमा कराओके अगाडि आयो भने कुन गाना गुनगुनाउन सर्वाधिक रुचाउनुहुन्छ? दुई लाइन त्यसैमा जाओस्, दुवैजना मिलेर गाए पनि हुन्छ।
पल पल दिल के पास तुम रहती हो, जीवन मीठी ये कहती हो, पल
पल। सबीजी भनौँ, भाउजू भनौँ, मिसेस टेमानी भनौँ, उहाँलाई जान्छ। तपाईँहरू दुवैजना खानपिनको मामलामा बडा कन्ट्रोल, संयमित। यो बितेको 20-25 वर्षको डेभलपमेन्ट, त्योभन्दा अगाडि बिन्दास थियो हाम्रो खानपिन। के भएर होला, किन यति संयमित, कन्ट्रोल पनि त्यत्तिकै, फेरि अरूको लागि पनि, आफ्नो लागि मात्र, अरूको लागि पनि तपाईँ त्यस्तै, के भएर यस्तो चेन्ज किन आयो?
यो चेन्ज हाम्रो घरमा बुवा हुँदाखेरि बुवाले खानपानमा यति कन्ट्रोल गर्नुहुन्थ्यो, उहाँलाई धेरै बिरामी पनि हुनुहुन्थ्यो पहिला। अनि उहाँ योगग्राममा जानुभएको थियो।
ओ।
योगग्रामबाट उहाँ धेरै कुरा यस्तो लिएर आउनुभएको थियो। त्यो बेला यतातिर त्यो जौको आटा चाहिँ बाजराको आटा यतातिर थिएन।
थिएन।
थिएन। त्यो बेला बुवा खानुहुन्थ्यो, चोकर खानुहुन्थ्यो बुवा।
ओहो, चोकर।
चोकर त्यसरी पाउँदैन।
चोकरको रोटी।
चोकरको रोटी। चोकर पाउँदैन थियो त आटालाई छानेर त्यसको पिठो निकालेर अनि अलि पिठोमा मिक्स गरेर
त्यति बेला
चोकर निकालेर अनि बुवा खानुहुन्थ्यो। अनि त्यो हेर्दा हेर्दै बुवाको पेटमा पनि धेरै कुनै कुनै बेला प्रब्लम हुन्थ्यो। अनि बुवा खाँदा खाँदै बुवालाई हेर्दा हेर्दै हामीलाई बुवा ठिक हुनुहुन्छ भने हामी पनि गर्न सक्छौँ। अनि बुवाबाट हेबिट आएको रहेछ।
चोकर भनेको त हामी पहिला गाई गोरुलाई।
गाई गोरुलाई थियो हामीले। तर बुवालाई मैले पहिलोपल्ट बुवालाई नै हेरेको।
पछि थाहा पाइयो कि फ्ल्याक्स फुड
यो फ्ल्याक्स फुड हो भनेर थाहा थिएन।
घरमा गेस्ट आउँछन् अनि के गर्नुहुन्छ?
गेस्ट आउँछ, मैले धेरै कुरा हुन्छ, सबै कुरा राख्छु म। फलफुल पनि राख्छु, अङ्कुरितहरू पनि राख्छु, अनि गेस्टको हिसाबले पनि राख्छु। अनि गेस्टलाई जुन मनपर्छ त्यो खान्छ गेस्ट। अनि त्यो बेला मैले यो पनि भन्छु, हामी त फलफुल खान्छौँ है, अनि तपाईँलाई जो इच्छा छ खानुहोस्, तर पहिले अङ्कुरित पनि लिन्छ फेरि उनीहरूले। त्यसपछि उनीहरूलाई अब थोरै खायो भने त पेट भरिहाल्छ, पेट कत्रो हुन्छ र।
गेस्टको कुरो गर्नुभयो भनेदेखि गेस्टको त हरेक किसिमको चोइस हुन्छ। कहिले गेस्टले भन्दैन यो घाँसफुस किन खिलाएको, खाएको यो।
तिमी खाऊ, म त खाँदैन भनेर भन्छ। धेरै गेस्ट यस्तो पनि आउँछ मकहाँ, तिमी खाऊ, म खाँदैन है भनेर। नखानु, मत नखाऊ तिमी, कुनै बेला प्रब्लम हुन्छ नि अनि भन्ने, 2 वर्षपछि खानुपर्छ, पहिले किन नखाएको भनेर भन्छु हामीले। अनि अलिअलि खाने कोसिस गर्छ, तर म अब कुरै दिँदैन। मेरो घरमा दुधको चिया पाक्दैन, दुधको चिया पाक्दैन। उनीहरूलाई दुधै छैन भनेर भन्दाखेरि उनीहरू भन्छ कि ठिक छ, कालो चिया खुवाइ, दुधै छैन भने चियापत्ती छैन भने। अनि उनीहरूले खान मान्छ अलिअलि प्रेसर गर्दाखेरि।
अब आउँला तपाईँतिर, बिहानदेखि रातिसम्म उठेदेखि तपाईँको रुटिन बताउनुहोस् न, खानपिनको मामलामा के के खानुहुन्छ, के के बार्नुहुन्छ सुत्नुभन्दा अगाडिसम्म, एक एक गरेर जनता जान्न चाहती है।
त गरेको हुँदैन। नेचुरल लाइफ हो। अनि नेचुरल तरिकाले बिहानदेखि बेलुकाको एउटा ड्युरेसन छ, त्यो हामीले म गर्ने गरेको छु। जेनरली बिहान 5 बजे उठ्ने गरेको छु। अनि 5 बजे उठेर फ्रेस भएर मर्निङ वाकमा तपाईंसँगै हामी मर्निङ वाकमा बिहान 1 घन्टा, सवा घन्टा जति हामी मर्निङ वाकमा हुन्छौँ। अनि मर्निङ वाकबाट आइसकेपछि करिब 1.5 घन्टा योगा
प्राणायाम।
अरू प्राणायाम र फ्लेक्सिबल एक्सर्साइजहरू, यो एउटा फिक्स छ रुटिनमा। त 1 घन्टा मोटामोटी वाकिङ र 1.5 घन्टाको यो घरमा, यो डेली छ। किनभने अब जुन हाम्रो एजमा यदि बडी फ्लेक्सिबल भएन भने मलाई लाग्छ कि पचासौँ बिमारीहरू पर्खिराखेको अवस्था हुन्छ। त त्यो सबलाई निराकरण गर्नको लागि, त्यसलाई समाप्त गर्नको लागि या त्यस्ता बिमारीहरू शरीरमा प्रवेश नहोस् भनेपछि फ्लेक्सिबिलिटी बहुत आवश्यक छ बडीको। त त्यो चाहिँ हामी फ्लेक्सिबिलिटी बडीलाई दिनुपर्छ र अलि एज बढ्दै गयो भने फ्लेक्सिबिलिटी पनि कम हुँदै जान्छ बडीको। र त्यसलाई कन्टिन्युटी गर्नुपर्छ र मस्तिष्कलाई दिनभरि कामको लागि ताजा राख्नुपर्छ र त्यसको लागि प्राणायाम आवश्यक छ। त केही समय प्राणायाम गर्छु र केही समय अब योगासनमा बिताउँछु। त्यसपछि चाहिँ आफ्नो नित्य कर्महरू गरेर फेरि अर्को कुरा एउटा भन्नुपर्ने कुरा मेरो के छ भने बिहान म ब्रस गर्दैन।
ओके।
ब्रसिङ गर्दैन, जबकि म्याक्सिमम मान्छेसँग मेरो भेटघाट हुँदाखेरि मेन ब्रसिङ उहाँहरूको मर्निङमै हुन्छ। तर जति मैले बुझेको छु, डेन्टिस्टसँग या पढेको छु या सब अरू अरू माध्यमबाट पनि हामीले त्यो नेचुरोप्याथिकबाट पनि सिकेको कुराहरू के छ भने फर्स्ट ब्रसिङ जुन मेन ब्रसिङ हुन्छ त्यो राति सुत्ने बेलामा हुन्छ। अनि बिहानको बेलामा चाहिँ ब्रसिङ गर्नु हुँदैन, दाँतमा माझ्नु हुँदैन। र म के गर्छु भने फ्रेस भइसकेपछि हामी बिहानमा मोटामोटी हामी सबै परिवार नै बिहान हामी ब्रेकफास्टमा फ्रुट्सहरू लिने गर्छौँ हामी। फ्रुट्सहरूमा अब जे पनि पाए, फ्रुट्स भन्दाखेरि नपाकेको कुराहरू, खालि फ्रुट्स चाहिँ नपाकेको जे पनि छ भने हामी त्यो लिन्छौँ, सब परिवारै लिन्छौँ। बुहारी पनि छ, अनि मिसेस सबै हामी त्यो लिन्छौँ, छोराहरू पनि लिन्छ। अनि त्यो भइसकेपछि अफिस our, अलिकति पूजाआजा गरेर अफिस our हुन्छ। अफिसमा आफ्नो फर्स्ट सेसनको काम सकाएपछि म करिब 1:30 बजे जति, 1:30-2 बजे फिक्स छ टाइम लन्चको। लन्च गरिसकेपछि म ब्रस गर्छु।
लन्चमा के लिनुहुन्छ?
लन्चमा कुनै बार गरिएको छैन, लन्चमा जे पाए त्यही लिन्छु, सबै थोक।
चिल्लो?
चिल्लो त हाम्रो घरमा पकाउने अलिकति त्यो छैन, कमै छ।
गुलियो?
चिल्लो हुँदैन। गुलियो त सुगर नो एन्ट्री।
नो एन्ट्री।
घरमा सुगर चाहिँ नो एन्ट्री छ। सुगर, मैदा र नुन चाहिँ नमक।
खान्छौँ, सिन्धा
सिन्धा त्यो,
पहाडी नमक भन्छ।
सिन्धा नुन र ठिक छ, लियो नुन पनि अलिअलि कहिलेकाहीँ हुन्छ। तर चिनी चाहिँ एकदम हुँदैन, गुलियो हामी खाँदैनौँ। र गुलियो भन्दाखेरि फ्रुट्सहरू जस्तै आँप भयो, आँपको सिजन चलिरहेछ।
पुरा टोस भयो, निकै छ।
र आँप चाहिँ म जति पनि खान सक्छु डेली, त्यसमा कुनै पनि बार छैन। तर डाइरेक्ट सुगर इनहेल चाहिँ कुनै मिठाईको माध्यमबाट, सुगरको माध्यम भरसक हामी प्रयास गर्छौँ कि, म प्रयास गर्छु कि त्यो नलिउँ भन्ने एउटा लाइफस्टाइल नै त्यस्तो भइसकेको अवस्था छ। अनि त्यसपछि म ब्रस गर्छु। अनि त्यसपछि मेरो फेरि त्यही अफिसको जुन एक्टिभिटिज छ, त्यो अफिसको एक्टिभिटिज र करिब यो चाहिँ मकहाँ आउने गेस्टहरू जति पनि हुनुहुन्छ, उहाँलाई मैले चाहिँ चिया कफी नसोधिकन नै ग्रिन टी म उहाँलाई खुवाउने गर्छु। र ग्रिन टी के छ भने मेरो आफ्नै प्रोडक्ट हो, आफ्नै बारीमा उगेको केही जडीबुटीहरू छन्, चार पाँच किसिमको जडीबुटी मिक्स गरेर त्यो ग्रिन टी, ताजा पत्ता नै हुन्छ, त्यो सुकाएको जडीबुटी पनि होइन, ताजा टिपेर नै त्यसलाई ग्रिन टीको रूपमा बनाएर म पनि खाने गर्छु र मेरो गेस्टहरूलाई पनि खुवाउने गर्छु। त्यो बडीलाई डिटक्स गर्नको लागि त्यो सबभन्दा बेस्ट मिडियम हो। र जसले पनि त्यो ग्रिन टी लिँदाखेरि त्यो पछि आउँदाखेरि छोडिदिनुहोस् न, अब चिया सिया छोडिदिनुहोस्, ग्रिन टी नै तपाईँको खाउँ भनेर, म ग्रिन टीको लागि नै आएको भनेर पनि मलाई धेरै मान्छेले भन्दाखेरि बडा खुसी पनि हुन्छ। अनि मैले एउटा भनौँ न कि नोइङली अननोइङली कसैलाई मैले जे फाइदा पनि मेरो त्यो ग्रिन टीबाट भइराखेको छ भने एउटा राम्रो कुरा हो भन्ने मलाई लाग्छ। र दिनचर्या यस्तै हो। फेरि डिनर इभिनिङमा चाहिँ 6 बजेतिर, जस्तै अहिले हामी डिनर लिएर आएको छ त अहिले 6 बजे यहाँ पुगेको थिएँ र अनि 6 बजे डिनर लिइसक्छौँ।
इभिनिङ
ग्रिन टीको कुरा एउटा म भन्छु, कोरोनाको टाइममा नि मैले धेरै घरमा ग्रिन टी पठाएको छ, उनीहरूको कोरोना भएन।
मेरो घरमा आएन। तपाईँको घरबाट बोट नै आएको थियो, बोट।
अनि त्यसपछि
लेमन ग्रास अनि पिपरमिन्ट।
मैले 150 घरमा पठाएँ होला, दिमाग आउँछ मेरो।
ठिक।
सिरौना।
हामीहरू चाहिँ गुगल के भन्छ त्यसलाई, गिलोय पठाइरहेको।
जी, गुर्जो, गिलोय छ, पान छ, पुदिना छ,
गुर्जो पठाइरहेको, त्यस्तो त्यो काटेर ढाक।
त्यो सबै पौधाहरू।
एउटा कुरो सोध्न मन लाग्यो, यहाँ त ठिक छ, घरमा हुनुहुन्छ, आफ्नो आफ्नो ढङ्गले गर्नुहुन्छ। हाम्रो कल्चर त बिहेबारीमा जानुपर्छ, वैवाहिक कार्यक्रममा ठाउँ ठाउँ जानुपर्छ, नातागोतामा साथीभाइमा, त्यहाँ के गर्नुहुन्छ, कसरी मिलाउनुहुन्छ आफ्नो खानपिन?
त सबै ठाउँमा होटलहरूमा हुन्छ, होटलमा सबै थोक पाउँछ। ब्रेकफास्टमा ब्रेकफास्ट जस्तो भइहाल्छ, लन्चमा अब सादा खाना पनि हुन्छ, सबै ठाउँमा चिल्लो सिल्लो त्यस्तो चाहिँ हुँदैन।
मन चिप्लिन्छ कि चिप्लिँदैन यो खाइहाल्यो?
अब लाइफस्टाइल भइसक्यो।
मेरो चाहिँ चिप्लिन्छ अलिअलि।
आइसक्रिम।
मेरो चाहिँ चिप्छ, तर चिप्लिने चाहिँ धेरै त्यस्तो छैन, अलि मात्रै फेरि।
गरम गरम जलेबी।
त्यो खोज्दैन भने अब एउटा खाए चित्त बुझ्यो मात्रै।
बडीले डिटक्सिन गर्नलाई जस्तो उहाँले भन्नुभयो ग्रिन टी, अरू के चाहिँ गर्नुहुन्छ? कसरी व्रत गर्ने, फास्टिङ गर्ने, के गर्नुहुन्छ?
हामीलाई धेरै व्रत गर्नुको कामै छैन, किनभने हाम्रो खानपानै त्यस्तै छ। खानपानमा हाम्रो छँदैछ नि कि धेरै खाएको हुन्छ त्यस्तो।
10 दिन टुर गरेर आउनुभयो, त्यसपछि के त्यस्तो डिटक्सिङको छ कि छैन प्र्याक्टिस?
यसमा के छ भने म के भन्न चाहन्छु कि डिटक्स हामीले डेली गरिराखेको हुन्छ अवस्था छ। एउटा त ग्रिन टीबाट हो, अर्को बेलुका 6 बजे खाएर यो 14-10 को एउटा रेसियोमा हामीले फुड डाइट हेबिटलाई डेभलप गरिसकेका छौँ। हुन त 16-8 को कुराहरू पनि गर्छन् साथीहरूले, तर मैले आफ्नो बडीको हिसाबमा 14-10 को रूपमा मैले 14 आवर्स
खाली पेट
फास्टिङ चाहिँ राखेको छु। 6 बजे गरिसकेपछि बिहान 8 बजे 8:30 बजेतिर हामीले केही लिन्छौँ होइन। त यो गर्दाखेरि मलाई लाग्दैन कि अब यो फास्टिङको आवश्यकता हुन्छ। तर 15 डेजमा नेचुरोप्याथिकले के भन्छ भने 15 डेजमा एक दिन फास्टिङ गर्दाखेरि एक्चुअली फास्टिङको अर्थ के हो भने बडीको इन्टरनल जुन ब्याक्टेरियाहरू हुन्छ, क्रियाहरू हुन्छ, उनीहरूले डिटक्स गर्छ, बडीलाई इन्हेल गर्छ। त इन्हेल गर्दाखेरि उनीहरूलाई केही डिस्टर्बेन्स चाहिएन। हामी खाँदाखेरि उनीहरूलाई डिस्टर्बेन्स हुन्छ र उनीहरूले त्यो प्रक्रिया डाइजेसनमा गरिराखेको अवस्था हुन्छ। यदि हामीले एक दिन फास्टिङ गऱ्यौँ भने त्यो बडीलाई इन्हेल गर्न उनीहरूलाई धेरै सुविधा हुन्छ र यसले गर्दाखेरि भित्री बिमारीहरूको प्रकोप धेरै कम हुन्छ बडीमा। यो नेचुरोप्याथिकले
भेरी ट्रु। सुनेको कुरो नेचुरोप्याथिस्टले पनि भन्छन् है, तपाईँको बडे बडे रोग पनि खानपिनबाट ठिक हुन सक्छ।
एकदम।
How much you are convinced? के इक्जाम्पल छ?
म त के भन्छु भने मान्छे बढी खाएर मरेको छ, कम खाएर मरेको छैन। हाम्रो इतिहास हेर्नुभयो भने ऋषिमुनिहरूको हामी हेर्न सक्छौँ, उहाँहरू सैकडौँ वर्ष, वर्षौँ वर्ष उहाँहरूले चाहिँ तपस्या गर्नुहुन्थ्यो। अनि के भनिन्छ भने बडीमा बडीलाई हामी जसरी राख्छौँ बडी त्यस्तो आदि हुन्छ। यदि बडीलाई हामी अक्सिजनमा मात्र राख्यौँ भने अक्सिजन नै फुड हो भनेर पनि बडी एउटा त्यसलाई पनि ग्रहण गरेर फुडको काम गर्न सक्छ। त हामी जस्तो बडीलाई राख्छौँ त्यो बडीको नेचर चाहिँ त्यस्तै परिवर्तन हुन्छ।
जस्तै कसैलाई सुगरको बिमारी छ हैन, मधुमेह, त यो यो चिज बार्देऊ, यो यो चिज खान सुरु गर, प्यान्क्रियाज एक्टिभ हुन्छ भनेर च्यालेन्ज गर्नेहरू छ। लिभरको रोग छ भनेदेखि अब कालो कफी मात्र खाऊ, फ्याटी लिभर त त्यही गल्छ भनेर सोच्छु। कति त्यसको केही छ यहाँहरूलाई ध्यानमा त्यस्तो एक्जाम्पल?
जति पनि यो बिमारीहरू जुन भन्नुभयो त्यो आर्टिफिसियल फुडबाट आउँछ।
ओके।
जुन पश्चिमा फुडहरू छन् नि, जङ्क फुड भनौँ या फास्ट फुड भनौँ या एउटा यो जुन तलेको तारेको जुन फ्राई फुड हो,
प्याक्ड फुड, अनि प्याक्ड फुड पनि फ्याक्ट्रीबाट नै
फ्याट फुडहरू, त त्यस्ता फुडहरूबाट यस्ता बिमारीहरू आएका छन् र यस्ता बिमारीहरूको इलाज चाहिँ औषधि छ भन्ने यो पश्चिमबाट आएको बिमारी र पश्चिमले बिमारीको इलाज पनि औषधिबाट निकालेको छ। पूर्वमा यस्तो बिमारीहरू थिएन।
थिएन।
हाम्रो बुवा बाजेहरूको बेलामा यस्ता बिमारीहरू नगण्यको रूपमा थिए, हैन? त भन्दाखेरि हामी यदि नेचुरल लाइफमा, नेचुरल फुडमा यदि विश्वास राख्छौँ भने यस्ता बिमारीहरू नै हुँदैन। र यस्ता बिमारीहरू भयो भने धेरै बिमारीहरू यदि प्राइमरी स्टेजमा छन्, इभन क्यान्सर पनि प्राइमरी स्टेजमा छ भने फुड हेबिटबाट निको हुन्छ भन्ने धेरै उदाहरणहरू छन्। नत्र यो उदाहरणहरू नभएको भए आज नेचुरोप्याथिक यति चलन बढेको छ, नेचुरोप्याथिकमा तपाईँ कहीँ पनि जानुभयो भने प्याक हुन्छ, 2 महिना 3 महिनाको तपाईँलाई प्री बुकिङ लिनुपर्छ। भन्दाखेरि केही फाइदा भइरहेको अवस्थामा त्यो नेचुरोप्याथिक, हिजोसम्म त्यो नेचुरोप्याथिकहरू खाली हुन्थ्यो, कोही पनि जाँदैन थियो त्यहाँ। भन्दाखेरि नेचुरोप्याथिक र नेचुरल फुड हेबिटले धेरै फाइदा गर्छ भन्ने यो एउटा उदाहरण पनि हो।
भाभी जी आप बोलिए, दूध पीना चाहिए या नहीं पीना?
पीना चाहिए।
गाय का भैंसी का?
अब गाय भैंसी दूध उस गाय का पीना चाहिए, उस भैंस का पीना चाहिए जो घास खाती है। जो आजकल अपने लोग इंजेक्सन से दवाई दे रहे हैं, इंजेक्सन से सब चीज कर रहे हैं, उस गाय का नहीं पीना चाहिए, उस भैंस का नहीं पीना चाहिए। लेकिन घाँस खाएको, हरियो खाएको, पातहरू खाएको या फिर दालहरू खाएको त्यस्तो
नानी जी दुधको कुरो आयो, दही, तपाईँको चिज, बटर, पनिर, त्यो के छ, हामी लिनु ठिक छ कि छैन, तपाईँलाई के लाग्छ?
जस्तै मलाई के लाग्छ भने नेचुरल फुडको कुरा म पहिला पनि गरेँ र अहिले पनि म फेरि त्यही दोहोऱ्याउँछु कि नेचुरल फुड भनेको दुध भनेको नेचुरल फुड हो, प्रोसेस्ड फुड होइन।
ओके।
दही पनि नेचुरल हो। अब त्यसलाई दुधको फिलोसफीमा दुधलाई फाडेर खाने त्यो नेचर चाहिँ नेचुरोप्याथिकमा छैन।
छैन।
भन्दाखेरि पनिरको चाहिँ युज नेचुरोप्याथिकमा छैन। त त्यो पनिर चाहिँ म खाँदैन, तर दुध दही जति पाए पनि बटर पनि अब प्रोसेस्ड हो, बटर छ, घिउ हो, लिने, घिउ लिने, बटर लिन सकिन्छ, तर त्यसको एउटा क्राइटेरिया छ कि अब कति लिने हो।
न
बटर घिउ यदि हाम्रो बडीमा ओइली, यदि हामीले ओइल लिएनौँ भने, या त ओइल भनेको मतलब हाम्रो इस्टर्न, अब धेरै मैले के हेरेँ भने मान्छेहरूले ओलिभ ओइल खाइराखेको अवस्था छ।
हो।
त ओलिभ ओइल भनेको त अब त्यो एटमोस्फियर त हाम्रो छैन नि, त्यो युरोपमा चिसो ठाउँमा हुने त्यो ओलिभ ओइल त्यहाँ उनीहरूलाई डाइजेसन हुन्छ, तर हाम्रो तातो ठाउँमा त सरसो, तोरी हैन, यस्ता खालका मुङफली, यस्ता खालका तेल हामी खायौँ भने हाम्रो डाइजेसन हुन्छ र यो नेचुरल हो, यो खानु पनि पर्छ हामीले हैन।
छैन।
त्यस्तै घिउ हो, घिउ गाईको घिउ छ, भैँसीको घिउ छ भने त्यो नेचुरल हो, त्यो हाम्रो एटमोस्फियरको प्रडक्ट हो, त त्यसलाई हामीले लिनुपर्छ, त्यो बडीको रिक्वायरमेन्ट पनि हुन्छ।
आजकल चलन चलेको छ हरेक कुरोमा पाम ओइल,
पाम ओइल
हैन, कारखानामा पनि पाम ओइल हैन, होटलमा पनि पाम ओइल। कति स्वस्थकर मान्नुहुन्छ पाम ओइललाई?
जस्तै पाम फेरि हाम्रो प्रोडक्ट होइन, हाम्रो तोरी हाम्रो प्रोडक्ट हो।
होइन,
त जुन प्रोडक्ट नेचरले, नेचर पनि गजबको रहेछ, जुन ठाउँमा मान्छे छ र जुन ठाउँमा त्यसको सराउन्डिङमा जुन प्रोडक्ट हुन्छ, त्यहाँ फसलहरू हुन्छ, त्यो फसल उसको लागि सबभन्दा बेस्ट।
र जुन ठाउँमा हामी त्यो इम्पोर्ट गरेर फसल खान्छौँ, त्यो इम्पोर्ट सँगैसँगै धेरै बिमारीहरू पनि आउँछ र त्यसलाई निको कसरी गर्ने त्यो थाहा पनि हुँदैन हामीलाई।
हाम्रो इम्युन सिस्टम।
साउथ इन्डियामा नारियलको तेल खान्छन्।
हो, खान्छ।
तर उनीहरूको पाचन शक्तिले त्यो पचाउँछ, तर हाम्रो पचाउँदैन।
पचाउँदैन।
त यो चाहिँ खानपिनको चाहिँ सेग्रिगेट हामीले गर्नै पर्छ यो तरिकाले।
जिन्दगीभरि कराते खेल्नुभयो, झोक कति चल्छ आजकल? हानिदियो, ठोकिदियो, बढी बोलिरहेछ।
हेर्नुहोस्, कराते त म त के भन्छु भने, हालाकि तपाईँले यसमा अलिकति इन्जोयको विषयमा कुरा सोध्नुभयो, तर यो सिरियस कुरा हो। म भन्छु कि आजको हरेक युवाले त कराते सिक्नै पर्छ। यो not only sports, यसले यति डिसिप्लिन गर्छ मान्छेलाई र उसमाथि उसको भित्र जुन एउटा
कन्फिडेन्स।
कन्फिडेन्स लेभल जुन हुन्छ, त्यो यति भयङ्कर रूपमा कन्फिडेन्स लेभल हुन्छ कि एउटा कमन मान्छे, कराते सिकेको मान्छे छ, उसलाई ट्रम्पसँग यदि वान टु वान कुरा गर्नु पर्यो भने उसलाई हेजिटेसन हुँदैन।
ट्रम्प भनेको राष्ट्रपति?
अमेरिकन राष्ट्रपतिसँग पनि कुरा गर्न यदि मौका पायो भने ऊ मजाले गर्न सक्छ, उसलाई हेजिटेसन हुँदैन। त यो कन्फिडेन्स लेभलको मैले कुरा गरेँ। जुन पनि परिस्थितिमा त्यो मान्छे चाहिँ एकदम अपडेट हुन्छ। यो मैले आफूलाई फिल गरेको हो। र तपाईँले जुन सोध्नुभयो कि अब झोक चल्ने कुरा, त यो मार्सल आर्टको त मेन एजेन्डा यो के हो भने अब सेल्फ डिफेन्स गर्ने हो, हैन? त डिफेन्स गर्दा गर्दै अब कसैले अफेन्स गर्छ भने त्यति बेला झोक पनि चल्छ। नचाहेको कुराहरू सामुन्ने आयो भने त्यो झोक पनि चल्छ, त आज पनि चल्छ। धेरै अब म योग गर्छु कि झोक नचलोस्। एक्चुअली मैले त्यो प्राणायाम गर्ने मेन मेरो उद्देश्य के छ भने यही समस्या हो कि झोक नचलोस्।
ल भाउजू।
किन है भाउजू छैन भने लाइफमा यति नेगेटिभिटीहरू छन्, त्यसलाई कसरी कम्प्लिट त्यो एउटा ब्यालेन्सिङ गर्ने।
हजुर, तपाईँ बताउनु, झोक त सबैलाई चल्छ, मलाई पनि चल्छ। जो भन्छ मलाई झोक चल्दैन, ऊ झुटो कुरो गर्दैछ। अनि हस्बेन्ड वाइफमा झोक चल्दैन भनेदेखि संसारमा ऊ के त शिव पार्वती भन्दा पनि माथि हो कि शिव पार्वतीमा पनि झोक चलेको छ। ती ऊ मान्छे नै होइन, जन्तु हो। तपाईँहरू बिचमा झोक चल्यो भने कसको जित हुन्छ बढी?
जित त कसको हुन्छ थाहा छैन, तर झोक चल्यो भने नि म एकदम साइलेन्ट हुन्छु, म केही बोल्दिनँ। त्यो नबोलेको ठाउँमा सबैलाई थाहा हुन्छ कि आज केही शर्मा भयो, आज केही हो।
मामला गडबड है।
अनि त्यति बेला छोराले पनि सोध्छ क्या बात आमा, बुहारीले पनि सोध्छ, मेरो काम गर्नेले पनि सोध्छ। म कसैलाई पनि केही भन्दिनँ। उहाँलाई पनि थाहा छ कि आज मैले केही न केही मिस्टेक गरेको छ। त्यसले
सम्झौता।
कसैको झोक चल्छ भने बोल्छ, कसैको झोक चल्छ भने बोल्छ। समस्या त्यो पनि हुँदै।
लास्टसम्म सिमला सम्झौता आउँछ कि हुँदैन? के छ? कोही त अगाडि सर्दो होला।
हुन्छ। अब के छ भने लेडिजलाई त प्राथमिकता दिनुपर्छ नि त, होइन? आफू नै झुक्यो भने के फरक पर्छ?
बिचरा। अच्छा, खानपिनको लागि झोक चल्छ कि चल्दैन?
खानपिनको लागि त्यस्तो छैन, तर कहिलेकाहीँ यस्तो मनमुताबिक केही हुँदैन भने नि त्यो बेला बोल्नुहुन्छ कि मैले भनेको थियो, भएन।
तपाईँ आइसक्रिम खानुभयो, उहाँले भन्नुभयो होइन खानु हुँदैन, देन?
त्यसै भनेको छैन।
त्यस्तो छ है, त्यस्तो।
तिमीलाई तिमी खाऊ, म खाँदिनँ, बाहिर
गणतन्त्रवादी हुँ।
तिमी खाऊ भन।
संसार घस्किरहेछ धमाधम धमाधम धमाधम, यो हामी पनि बुढो हुँदै। तपाईँसँग गफ गरिराख्दाखेरि मेरो बाल्यकालीन म हेरिरहेको छु समय। बडा मतलब अचम्म लाग्दो कुरो, ठ्याक्क तपाईँको घरमा पनि नातिनी, मेरो घरमा पनि नातिनी, विदिन अ विक। तपाईँ सुन्नुभएको कुरो हो, नातिनीको लागि या नातिको लागि फर्स्ट फ्रेन्ड भनेको उसको हजुरबुवा आमा, अनि हजुरबुवा आमाको लागि लास्ट फ्रेन्ड भनेको नाति नातिनी। अहिले कस्तो चलिरहेछ नातिनीसँग तपाईँहरूको सम्बन्ध? सुमधुर छ कि
हाम्रो फ्रेन्डसिप एकदम मजाको चलिरहेछ, गजबको चलिरहेछ। अनि त्यत्तिकै चकचके छिन् उहाँ। र दिन कसरी बित्छ घरमा गएपछि। पहिला त के हुन्थ्यो भने हामी घरमा छोरा, म र वाइफ तिनजना मात्र थिए, बिहे पनि भएको थिएन छोराको। अनि त्यसमा पनि एकजना दुईजना बाहिर, हैन? त अहिले पनि बाहिर भित्रको क्रम त भइ नै राखेको हुन्छ। त घरमा अब नातिनी आइसकेपछि बाहिर जाने पनि मन गर्दैन अहिले।
ओके।
साथीहरूसँग भेट पनि गर्ने पहिला त हुकुकुई चल्थ्यो, तर अहिले त्यो नातिनी आइसकेपछि ल जाउँ न उसँगै आधा घन्टा 1 घन्टा रमाइलो गरौँ भन्ने एउटा हुन्छ। त्यो 1 घन्टा 2 घन्टा कसरी बित्छ थाहै हुँदैन। त्यो बडा रमाइलो क्षण हुन्छ यो। र आफ्नो बच्चालाई हामीले त्यति सार्पली हुर्केको हेर्दैनौँ, किनभने त्यति बेला हाम्रो वर्किङ आवर्स हुन्छ, वर्किङ एज हुन्छ, स्ट्रगल गर्ने एज हुन्छ। र अहिले के छ भने छोराले काम हेरिराखेको छ, अरू काम पनि अलिक सेट भइराखेको अवस्था भयो भने आफूलाई अलिकति टाइम पनि हुन्छ त्यति बेला। र त्यो बच्चाको एक एक क्षणको हुर्केको र अगाडि बढेको र उसको एक्टिभिटिजहरू आँखाले हेर्दाखेरि बडा तृप्ति हुन्छ मनलाई।
छोरोलाई हुर्काउँदा या छोरीलाई हुर्काउँदा र अहिले नातिनीलाई हुर्काउँदाको बिचको फरक त्यस्तो पाउनुभयो? म यो गर्न मेरो छोरोको पालोमा पनि पाए गजब हुन्थ्यो। भाउजूले जवाब दिनु।
आफ्नो छोराको बेलामा त थाहै नै हुँदैन थियो के गर्ने के नगर्ने, अब अरूले नै गरिदिन्थ्यो। त्यस्तो त्यो बेला हुन्थ्यो कि कसैले राखोस् त म यो गरौँ भनेर, के हो भनेर कुरा पनि थियो। तर अहिले चाहिँ नि यस्तो हुन्छ कि जे हुन्छ मै गरौँ। नातिनीको बुहारीले पनि भनिदिन्छु, तिमी जाऊ म हेरिदिन्छु, मसँगै बसाऊ, मसँगै सुताऊ। अनि उसको एक एक कुरा हेर्नलाई आफ्नो छोराको त हेरेकै हुँदैन।
हेरेको हुन्छ, तर त्यो माइन्ड चाहिँ अरू कतै हुन्छ।
तर काममा यताउता।
सार्पली त्यसको हुर्केको त्यस्ता क्षणहरू हुँदैन।
अर्को कुरो, जिन्दगीभरि हामी सङ्घर्ष गऱ्यौँ, के को लागि गऱ्यौँ गर्नुहोस्, तर सङ्घर्ष गऱ्यौँ, केही हदसम्म अहिले पनि सङ्घर्ष गर्दैछौँ, के को लागि थाहा छैन, राम्रोको लागि भन्छौँ तर राम्रो के हो थाहा छैन। तपाईँ पनि 60, उहाँको 1-2 वर्ष कम होला। आजको यत्रो पुरानो अनुभव बटुलिसकेपछि मोटामोटी माइन्डमा कुरो खट्किन्छै खट्किन्छ, सुख भनेको के हो, सुखी इन्सान कसलाई भन्ने, यो भयो भने यो मान्छेलाई सुखी मान्ने, यो भएन भने सुखी नमान्ने, केही दिमागमा खेल्छ कुरोहरू यस्तो?
बुवा भन्नुहुन्थ्यो, उहाँ स्लोगन सुखीको मामलामा एउटा स्लोगन गीत जस्तै गाउनुहुन्थ्यो।
ओके।
पहला सुख निरोगी काया,
वाउ,
दूजा सुख हात में हो माया,
माल,
तीजा सुख सुलक्षणा नारी भनेर उहाँ 10वटा भन्नुहुन्थ्यो।
नारी
तर म टप 3 लाइन मात्र, फर्स्ट सेकेन्ड थर्डलाई मात्र लिएको छु। त यो तिनटा चाहिँ जोसँग छ, तिनटामा पनि प्रायोरिटी भनेको हेल्थ नै,
हेल्थ हो,
सबभन्दा
प्रायोरिटी भनेको हेल्थ हो। र माया भनेको पैसा चाहियो त पैसा त्यति चाहियो कि जति आफूलाई आवश्यक हो। यदि त्यो पुग्नुभन्दा धेरै बढी पैसा छ भने तपाईँको नेक्स्ट जेनेरेसन खराब हुन्छ या एउटा कुलतमा मान्छे त सुखको लागि आजको दिनमा के भइसकेको छ भने पैसा नै सुखको मूल जरो हो भन्ने एउटा जुन सोचाइ आएको छ, त्यो सोचाइले मान्छेलाई धेरै भट्काएको अवस्था छ।
लाग्न सक्छ।
त मलाई के लाग्छ भने यो सुखी इन्सान त्यही हो जुन यो तिनटा मैले अहिले कुरा गरेँ, त्यही मान्छेलाई म सुखी मान्छु। र म पनि आफूलाई के हेर्छु भने मेरोमा यो तिनटा खुबी होस्। र थर्डमा त सुलक्षणा नारी छँदैछ, हैन?
सबै उहाँमा कहाँ छ काया र माया त
हैन, छैन भने बनाउनुहोस्, त्यत्तिकै छोडेर हुँदैन। आखिर त त्यो त नन रिफन्डेबल बेसिसमा आएको हो, हो कि होइन? त त्यसलाई त अप्सन छैन, त्यो पस्ने मात्र अप्सन छ, निस्किने अप्सन छैन। त त्यसलाई त तपाईँ बनाउनुहोस्। र आफ्नो बडी शरीर भनेको त आफूसँगै हो, काया आफ्नो ठिक राख्नुहोस्।
हो, तपाईँ बताउनुहोस्, पुरानो कुरो सम्झिँदै जाँदाखेरि मलाई थाहा छ तपाईँको जन्म चाहिँ एउटा गाउँमा भयो, हुर्किनु भयो अर्को गाउँमा, अनि जीवन तपाईँको व्यतीत भयो अर्को, अब भविष्य कहाँ जाने हो गर्नुहोस्। त नारीको हुँदा पनि रहेछ, बिउ कहीँ पे रोपे और फल कहीँ पे कटा और भोजन कहीँ पे बना। तपाईँको जीवनमा यत्रो ठाउँ ठाउँ परिवर्तन हुँदाखेरि अब माइतको परिवार, ससुरालीको परिवार, अब त आफै चाहिँ गार्जियन हुनुभयो। कुनो यस्तो क्षण जुन याद गर्दाखेरि आहा हा हा गजबको थियो, यो मेरो जिन्दगीको सर्वाधिक आनन्दको क्षण थियो, भगवान लौटा दो वो दिन भनेर याद आउँछ कुनै त्यस्तो दिन?
यस्तो दिन छ मेरो एउटा। मेरो माइतीमा घर बनाएको बेलामा नि, घर बनाएको हो त्यो बुवाले सानै घर थियो तर बानेश्वरमा बनाउनु भएको थियो। त्यो घर बनाउँदाखेरि म बिहानदेखि बेलुकीसम्म त्यहीँ बस्थेँ, मै नै हेरेको त्यो घरलाई।
हेर्नुहुन्थ्यो। ओके।
बिहानदेखि बेलुकीसम्म बसेर अनि त्यो जनाहरू हुन्छ नि काम गर्ने लेबरहरू आफूलाई टिफिन लिएर आउँथे।
लेबर।
अनि उनीहरूलाई पनि खुवाउँथे।
ओके।
उनीहरूलाई पनि खुवाउँथे। त उनीहरू त्यो बेला अब नेपाली भाइहरू हुनुहुन्थ्यो, खाँदाखेरि उनीहरू पनि भात लिएर आउँथ्यो।
अच्छा, उनीहरू लिएर आउँथ्यो।
उनीहरूको भात मैले खान्थेँ।
वाह, वो त समानवाद हो।
उनीहरूलाई खुवाउँथेँ, उनीहरूलाई मैले खान्थेँ। अनि बेलुकी घर जाँदाखेरि अनि तिमी खायो भनेर सोद्धाखेरि हो खाएँ खाएँ, आज त आलुको अचार पनि ल्याएको थियो उसी, अर्को दिन भनेर मगाउँथेँ, भोलि आज आएको तरकारी ल्याउने है बाबु, मैले तिम्रो लागि अचार ल्याइदिन्छु। उसैले आमको अचार दिन्थ्यो, उसलाई आलु।
अच्छा, एक्सचेन्ज अफर, वाह।
अनि त्यो दिनहरू रमाइलो थियो। अब गर्न सक्दैन आजकलको बच्चाहरूले त।
टेमानी साहब, आपका कोई ऐसा अनुभव जो आहा हा हा सिंगापुर में वो बेनिफिट मिला, वो सब छोड़ के यस्तो क्षण?
लाइफमा यस्ता क्षणहरू त अब मेमोरीमा छैन, तर
शादी के दिन में जब वरमाला लगाए वो क्षण?
देखिए, क्षण तो क्या है कि लाइफ में थोड़ा हिंदी भी चले।
चले चले, दौड़े एकदम सा।
मेरा 10 क्लास तक का मेरा जो अपना कैरेक्टर था वो बड़ा ही लिबरल टाइप कैरेक्टर था। शाई बोलते हैं, घर में कोई अगर आ गया, किसी से बात करना है तो।
हमको बता रहे हैं आप।
हाँ, तो नहीं, आपके माध्यम से आपको तो पता ही है, बट अब आज अभी तो आप खाली नहीं है ना।
मान रहे शाई थे, चलिए ठीक है।
तो उस समय जो आप भी साथ में, हम लोग साथ में ही, उस समय में हम लोगों ने एक जो मार्शल आर्ट के अंदर प्रवेश किया, तो और उस समय एक टारगेट लिया कि ब्लैक बेल्ट करेंगे चाहे जैसे, लेकिन पता नहीं था कि ब्लैक बेल्ट में परेशानी क्या होती है, कैसे होता है ये ब्लैक बेल्ट। हम लोग को तो लग रहा था कि हंसते खेलते हुए हो जाएगा, लेकिन वो हंसते खेलने वाला चीज तो था नहीं।
ब्रूस ली।
बहुत सीरियस एविडेंस वगैरह, स्टेज वगैरह पार करना पड़ा, बहुत उसके साथ में शरीर को पीड़ा भी हुआ। तो जब वो अचीव हुआ, ब्लैक बेल्ट जब अचीव हुआ, वो भी not only in Nepal भी संभव नहीं है, बहुत इजीली संभव नहीं है किसी के पास कि सिंगापुर में जाके और वहां पे फाइट करके ब्ल्याक बेल्ट ले। तो वो जो अचीव हुआ तो हमको ये फील हुआ फर्स्ट टाइम कि हम कुछ भी कर सकते हैं।
वाह।
चांद तारा सब तोड़ के भी ला सकते हैं।
सेन्स अफ
क्योंकि वो जो कॉन्फिडेंस लेवल जो डेवलप किया ना, वो कॉन्फिडेंस लेवल लाइफ को चेंज कर दिया। तो वो जो क्षण था वो उसको डिस्क्राइब नहीं किया जा सकता है कि वो क्या कॉन्फिडेंस था और क्या लेवल था, क्योंकि जिस लेवल से हम लोग फैमिली से बिलोंग करते हैं, एक व्यापारिक और बहुत ही मिडिल सेगमेंट का फैमिली जहाँ पे स्पोर्ट्स का कोई जगह ही नहीं है, मार्शल आर्ट का तो बात ही छोड़िए, स्पोर्ट्स का ही जगह नहीं है और डे टू डे लाइफ में ही जिंदगी खत्म हो जाता है।
बिल्कुल।
तो वैसा फैमिली में आकर के और एक मारवाड़ी पृष्ठभूमि से जिसमें कि वो मारपीट वाला चीज होता ही नहीं है, वो मिसिंग होता है वहां पे, वो उस लेवल पे आके ये अचीव करना तो ऐसा लगता है कि फिर, लेकिन उसके बाद ये सही भी था। उसके बाद में जो जो गोल हम लोगों ने लिया, हमने लिया, वो सब अचीवमेंट होता चला गया। तो वो फाउंडिङ वो एक यू टर्न था।
पब्लिक को बता दें, इस उम्र में मास्टर्स कर रहे हैं, एमबीए बहू के साथ। एनिवे, अगाडि बढ्छौँ। भाउजू, तपाईँ बताउनु, दुखी भएको बेलामा, साह्रै दुखी, रिस लागेको होइन, दुखी भएको बेलामा के गर्नुहुन्छ?
एकदम दुखी भएको बेलामा म एकपल्टदेखि लामो लामो सास लिन्छु।
Long breathing.
Long लामो सास लिन्छु र छोड्छु, लिन्छु, छोड्छु। त्यसपछि ओम नमः शिवाय, ओम नमः शिवाय गरिरहेको छु म एकछिन। त्यो बेला मलाई त्यो बेला एकदम शान्ति हुन्छ। लामो लामो सास लिएपछि रिस त एकदम उठेको हुन्छ, तर त्यो रिसलाई तुरन्तै कन्ट्रोल हुन्छ।
स्याड सङ सुन्नुहुन्छ है सुन्नुहुन्न?
सुन्दिनँ। म सास लिन्छु, छोड्छु, लिन्छु, छोड्छु, त्यति मात्रै गर्छु त्यो बेला।
टेमानी साहब, आपको कोई दुखद क्षण याद है ऐसा जो याद आता है तो मन खराब हो जाता है यार, किसी के साथ ऐसा नहीं हो, पार पा लिए जो?
पिताजी एक्सपायर किए जो वो क्षण हम लोग मतलब उसको भूल नहीं पाए थे। काफी समय हो गया अब तो, लेकिन वो क्षण कभी कभी भी दिमाग में आता है तो फिर वो और बाकी क्या है कि जब दुखी होने पे क्या करते हैं, जो क्वेश्चन है आपका, ये बड़ा अच्छा क्वेश्चन है। हमको लगता है कि इसका जवाब जो हम सोचते हैं वो भी एक सही उसका पैटर्न है कि उसको क्या करना चाहिए। बहुत सारे लोग गलत काम कर लेते हैं, मतलब दुखी क्षण में वो गलत स्टेप ले लेते हैं।
दारू पिएगा, कुछ करे।
दारू पिएगा, चाहे कोई गलत स्टेप, जो भी स्टेप लेगा वो गलत होगा। तो पिताजी बोलते थे कि जब ऐसा कोई क्षण आए जो तुम्हारे बस में नहीं हो,
ओके,
तो समय के ऊपर छोड़ दो।
वाह, क्या बात है।
और उसको भूल जाओ। तो हम क्या करते हैं कि उसको भूल जाते हैं और पिक्चर देखना शुरू कर देते हैं, देखना शुरू करते हैं, उस क्षण को भूल जाते हैं।
मूवी
और वो गजब का है कि एक समय के बाद में वो जो क्षण होता है, जो मिसप्लेस चारों तरफ से लगता है कि ये तो घेरा गए, मतलब यह भी प्रॉब्लम, यही प्रॉब्लम, यही प्रॉब्लम, अब क्या होगा। तो कुछ समय के बाद ऐसा लगता है कि एक एक करके सेटल्ड हो रहा है सारा चीज। और उस समय अगर कोई जबरदस्त, क्योंकि वो जो क्षण होता है वो हमारे कंट्रोल में नहीं होता है।
बिल्कुल।
तो जो हमारे कंट्रोल में नहीं है उसको जबरदस्ती कंट्रोल करेंगे तो वहां पे एक्सीडेंट हो जाएगा,
या उसको दिल में लेके बैठ जाएंगे, दिल खराब हो जाएगा।
एग्जैक्टली।
60 के हो गए, 80 तो किस तरीके से हम लोग खींचेंगे उसका बाद का पता नहीं है। आने वाला 20 वर्ष में कुछ प्लान है, ऐसा करें वैसा करें?
अरे अभी तो जवानी शुरू हुआ है।
सुन रहे
क्या बात कर रहे हैं?
सुन रहे हैं, खतरा का घंटी है ये तो।
अभी तो शुरू हुआ है क्लास, बुढ़ापा का क्या बात करते हैं आप? No matter to talk
old old age, okay. हाँ, 80 के जवान हो जाएंगे तब क्या करेंगे?
देखिए, मरते दम तक, मरते दिन तक काम करेंगे।
व्यापार,
मतलब व्यापार तो हमारा एक इंजेक्ट किया हुआ है ब्लड के अंदर, वो तो करना ही पड़ेगा हम लोग को। उसके अलावा बहुत सारी चीजें हैं जैसे हमने एक बीरगंज में एक घर बनाया है, एक हम फार्म हाउस बीरगंज में बनाएंगे, एक हमने काठमांडू में बनाया है।
करनी।
तो कभी वहां पे रहेंगे, कभी वहां पे। हमारा एक सोसाइटी काठमांडू में भी है, वहां पे भी बहुत सारे मित्र हैं। तो ये मतलब 60, 70, 75 के मित्र हैं, तो उनके साथ बैठते हैं तो वो बड़ा आनंद आता है उस समय वहां पे। तो 3-4 घंटा वहां पे हमारा काठमांडू में भी।
हिमालय में जाने का मूड नहीं?
हिमालय में तो जाके आए हैं अभी। अभी एक हम लोग का जो यूरोप का हिमालय है, नॉर्वे, वहां पे जाके आए, जहाँ पे -10 डिग्री टेम्परेचर था और गजब का इकोनॉमी है वो, गजब का एटमॉस्फेयर है। तो दुनिया देखिए, एक क्या है कि दुनिया घूमने का बड़ा शौक है, तो 40-45 देश तो हो गया है, बट बहुत सारे देश बाकी है। तो हम लोग अब ये तो श्योर है, अब गॉड गिफ्ट तो हम लोग तो भगवान नहीं है, बट ये श्योर है कि हम लोग तंदुरुस्त रहेंगे। आप भी, हम लोग मतलब आप भी हैं उसमें, तो हम लोग तंदुरुस्त रहेंगे लास्ट आवर तक, ये बात श्योर है। क्योंकि इसका हैबिट हम लोगों ने पिछले 10 साल से चालू कर दिया। जो अभी आपने पूछा खान पान कैसा है, ये कैसा है, वैसा, तो ये इसीलिए है कि हम लोग लास्ट आवर तक लंबा जीवन हो और लास्ट आवर तक स्वस्थ रहें। तो स्वस्थ रहेंगे तो दुनिया को तो छोड़ेंगे नहीं, घूमेंगे पूरा।
अच्छा भाभी जी, ये बताइए, घूमे खूब आप भी हैं, नेपाल के बाहर कोई ऐसा जगह जो बार बार जाने का मन करता हो, याद आता हो वो जगह?
बहुत जगह भी है।
नहीं, एक दो ही बताइए, दर्शक कंफ्यूज हो जाएगा ज्यादा।
बहुत जगह है, सब जगह अच्छा ही है, लेकिन नॉर्वे हमारा के लिए जरा ही कम मन लगता है।
ओके, नॉर्वे एक है। और नेपाल के अंदर में?
नेपाल के अंदर तो जाके ही रहती है।
नहीं, कोई ऐसा जगह जहाँ यार वहां जाके 2-3 दिन स्टे करें, मजा आ जाए, मायका छोड़ के।
मायका क्या? बंदी
है, बंदीपुर।
आया रखती को बहुत छोटा सा है, लेकिन वहां जाकर बड़ा अच्छा सुकून मिलता है।
प्यारा है,
एक दिन दो ही वहां जाकर रिलैक्स।
मार्वलस लोकेशन, गजब का लोकेशन।
जाओ वहाँ भी इस रखे ना नहान न धोना ना खाना, मतलब एकदम आराम से बैठे रहो। बाहर बैठी रोड में, होटल के बाहर बैठी, होटल के पीछे बैठी।
तेमानी साहब, राउली तरीके से मोटरसाइकिल में आपको जाने का मौका मिले फ्रेंड लोग के साथ, मोटरसाइकिल में कहाँ जाना पसंद करेंगे?
देखिए, मोटरसाइकिल का तो बड़ा शौक था कभी।
नहीं, जवानी बाकी है आता।
देखो, जवानी तो बाकी है, लेकिन मैंने बोला ना, हैबिट चेंज होती रहती है। मोटरसाइकिल वाली हैबिट अभी चेंज हो गई है।
हाँ।
तो मोटरसाइकिल ऐसा चलाने का अभी इच्छा दिल नहीं करता।
कोई बात। टेमानी साहब, आप आजकल कौन सा गाना गुनगुनाते हैं? अकेले बाथरूम में या खाना में या कोई अच्छे मूड में रहते हो तो?
हम तो गुनगुनाते, एक मोटा हाथी घूमने चका।
हाँ, अभी क्या हो गया?
प्लेन आया, प्लेन आया।
हाँ, अभी क्या हो गया है कि वो ग्रैंड डॉटर के कारण अब उसको टीवी में खाली वो बच्चा का जो सिंगिंग वाला जो गाना आता है, एक मोटा हाथी टमाटर का है और
लकड़ी की काठ, काठी का भुआ,
भालू आया तो फलाना आया तो मदारी आया, तो यही सब गाना, सारा गाना ही भूल गए। पहले थोड़ा रोमांटिक होते थे, अब तो रोमांटिक वाला चलन ही खत्म हो गया, वो तो सारा का सारा ही हो गया।
रिसेंट में जो भी फिल्म देखे होंगे, कोई ऐसा फिल्म याद है जो बड़ा प्यारा लगा, हाँ ये फिल्म बहुत लंबे अरसे बाद ऐसा बना, बड़ा क्यूट सा, देखना चाहिए, फैमिली को देखना चाहिए, सबको देखना चाहिए? जैसे हम जहां तक याद है, 12वीं फेल बड़ा चर्चा का विषय बना था।
कौन सा?
12वीं फेल।
12वीं फेल, हाँ।
वो ऐसा कुछ है आपके दिमाग में, रिसेंट में कोई देखे हैं?
पिक्चर तो देखिए बहुत सारा देखते हैं ना, वो दिमाग से ही उसा।
सितारे जमीन पे देखे हैं कि नहीं बाद में?
तारे जमीन पे और सितारे जमीन पे दोनों ही ब्यूटीफुल मूवी।
दोनों ही।
बहुत बढ़िया।
ओके।
बहुत अच्छी मूवी है।
अब लास्ट में आते हैं, भाभी जी आप बताइए, हस्बैंड के अलावे आपके नजर में सबसे पसंदीदा व्यक्ति कौन हो सकता है पुरुष में, पिताजी के अलावे भी? एक नारी के लिए हस्बैंड, पिता, बेटा, तीन तो एकदम बुक्ड रहता है। वो क्वेश्चन आपके तरफ भी जाएगा। कोई ऐसी लेडीज जो आपकी मैडम नहीं है, आपकी बेटी नहीं है, आपकी माँ नहीं है, लेकिन आप देखते हैं तो बोला नहीं, इनके प्रति मेरे मन में बड़ा सम्मान प्रकट होता है, ये आइडियल है, ऐसा कोई पात्र?
लेडीज का तो जेंट्स में है पात्र।
बताइए, कोई बात नहीं।
मेरा घर, पुराना घर लोहारपट्टी में है, तो हम लोग पहले वहीं रहते थे, अब शिफ्ट कर गए। वो घर अभी भी है। तो लोहारपट्टी नाम इसलिए हुआ कि वहाँ पे हमारे घर के सामने वो लाइन से लोहार रहते थे। वो लोहा में वो पीट पीट करके, लोहा का शेपिङ करके वो सब बनाते थे। और गर्मी हो चाहे जाड़ा हो, सुबह से रात तक वो काम करते थे, बड़े श्रमजीवी। तो मेरे घर के ठीक सामने एक रामानंद मिस्त्री थे।
हमको भी याद है।
याद है ना? हाँ, ठीक सामने थे रामानंद मिस्त्री। और वो थोड़े
मजबूत थे।
मजबूत भी थे, 6 फीट हाइट था और मजबूत थे और दबंग भी थे। मतलब कोई अगर गैर आदमी अगर मोहल्ला में आ गया तो उनका नजर में वो पड़ जाता था। कहाँ आइल बाड़ा, केकरा खोजता था, केकरा घर में जाए के बा, तो ये सारा उसका क्वेश्चन
डाउटफुल हो जाता था।
और वो क्या करते थे कि वो घर के बाहर रोड पे वो एक कैंची वाला चारपाई होता था, तो कैंची वाला चारपाई खोल करके और उसी में मच्छरदानी होता था ऊपर।
हाँ, याद।
हाँ, तो वो एक चारपाई में एक आदमी, तो कई रखे हुए थे। तो मैं शाम को कई बार उनके पास चला जाता था, तो वो खाना खाते थे और खाना का परफ्यूम बड़ा बढ़िया आता था, तो मैं उन्हीं के पास खाना खाता था रात को मैक्सिमम समय। और खाना खा के नींद आता था, वो उन्हीं के चारपाई में सो जाता था। तो वो अपना दूसरा चारपाई लगाते थे हमारा रोड के बीच में।
हाँ, पहले तो वही था।
रोड के बीच में, और घर वाले भी, वो देखते थे कि वो नीचे सुता हुआ है, तो रात भर वो घर वाले भी ठीक है, सो रखा है, कोई बात नहीं।
हाँ। हाँ, निष्फिक्र।
तो मेरा आइडियल वो आदमी है, रामानंद मिस्त्री।
भाभी जी, आपको याद आया कोई आइडियल? हम लोग जिस परवरिश में बड़े हुए, हम लोग को तो भाई पिटाई खा के ही बड़े हुए हम लोग, तो सबको मालूम है। 25 पैसा पॉकेट खर्च मिलता था, 4-5 किलोमीटर पैदल चलते थे तो स्कुल आता था, ठीक है। और दिन भर में दो चार बार गर्दा माटी शरीर पे नहीं लगे तो मजा नहीं है, मतलब गिरना पड़ना, चोट पीट, मारपीट सारा होता था। आजकल का जनरेशन कुछ अजीब सा है, अच्छा भी है। तो आजकल के जनरेसन को, युवाओं को कुछ संदेश देना पसंद करेंगे जिससे उनको एक मार्गदर्शन मिले?
बोलेंगे आज के समय में टाइम से उठो, फास्ट फूड खत्म करो, जो अपना लोकल फूड है खाओ, वो खाओ।
वो
वो खा के कम से कम शरीर को तंदुरुस्त रखो। सबसे बड़ा शरीर है। अगर शरीर एक बार बिगड़ गया तो सुधरने वाला नहीं, उसको बहुत मुश्किल लगता है सुधार, बहुत टाइम लगता है।
खेमानी साहब।
उनकी बात पे एग्री। तो पहले तो मैं अपने युवा लोगों को एक संदेश ये देना चाहूंगा कि सुखी इंसान बनो।
सुखी।
सुखी मतलब तीन परिभाषा जो मैंने दिया ना, वो तीन परिभाषा में आ जाओ। अपना बॉडी को डिटॉक्स, मतलब बॉडी को फिट रखो और पैसा कमाने के लायक बनाओ बॉडी को, है ना, और सुखी जीवन जियो। उसके अलावा कर्म के लिए, ये लाइफ का पैटर्न हो गया। कर्म के लिए मैं क्या बोलना चाहूंगा कि इंफॉर्मेशंस आज के दिन में एक गांव में रहने वाला एक युवा को भी उतना ही है और एक अमेरिका में रहने वाला युवा के पास भी इतना ही है। तो सेम इंफॉर्मेशंस कैटेगरी है आज के दिन में, पहले नहीं था ऐसा। हम लोग के समय में वो इंफॉर्मेशन हम लोग के पास में नहीं था। कोई अगर विदेश चला गया उस समय या कोई दिल्ली चला गया, बॉम्बे चला, तो बड़ा बात होता था।
बहुत बड़ा।
लेकिन आज के दिन में कोई अगर अमेरिका भी जा रहा है तो कॉमन बात है। तो और इन्फॉर्मेशन जो अमेरिकन के साथ इन्फॉर्मेसन है, वो हमारे पास में है, वो हमारे गांव के बच्चों के साथ में इन्फॉर्मेशन है। तो यो इन्फॉर्मेशन सबके पास में है, स्टडी सबके पास में है और 100 में 100% बच्चे आज के दिन में पढ़े लिखे हो रहे हैं। लेकिन कैरेक्टर अगर कैसा है बच्चे का, है ना, आपको चाहिए क्या? आपको ये बात जरूर समझना चाहिए कि आप आज जो बोएंगे कल वही काटेंगे, फसल वही होगा। आप आज धान अगर बो रहे हैं तो कल धान ही का फसल होगा, कल चावल ही आपको मिलेगा। तो ये यहाँ पे आप सावधान होने का जरूरत है हमारे युवाओं को कि वो सोचते हैं कि हम कुछ भी कर दे गलत तो भी ठीक है, लेकिन सामने वाला गलत नहीं होना चाहिए। तो आप गलत करेंगे तो सामने वाला भी गलत करेगा और आपको रिटर्न भी गलत मिलेगा। तो ये मैं देना चाहता हूँ मैसेज कि आप जो आज बोओगे कल वही काटोगे।
स्ट्रेसफुल लाइफ भी होता जा रहा है लोग का, भयंकर स्ट्रेस, करियर ओरिएंटेड, उसके विषय में क्या आप लोग कुछ टिप देना चाहेंगे कि भाई ये इसको ऐसे करो, करियर बनाने के चक्कर में जो 14 घंटा 15 घंटा तक जॉब कर रहा है लोग और लास्ट में वही डिप्रेसन।
अब ये बच्चों के मन में आज, पहले क्या होता था कि लोगों की कामनाएं कम थी और इवन मैं ये भी देखता था कि कास्ट के हिसाब से या उनके वर्क पैटर्न के हिसाब से उनकी कामनाएं, इच्छाएं होती थी। जैसे एक लोहार है तो लोहार है तो उसकी इच्छा उतनी होती थी जो उसके सराउंडिंग में उसको काम करना है। एक बढ़ई मिस्त्री है तो उसकी इच्छा वही होती थी, एक पेंटर है तो उसकी इच्छा वही होती थी, एक पंडित जी है तो उसकी इच्छा वो तो अपनी सराउंडिङ में। आज के दिन में क्या है, एक किसान का छोटा सा बच्चा भी है तो उसकी इच्छा पूरी चंद्रमा में पहुंचने की है। तो उसको चंद्रमा में पहुंचने के लिए ये जो जुगाड़ करना है 0 से लेके 100 तक, उसको खुद को करना है। वो समझ रहा है कि हमको कहीं से फीडिंग नहीं मिलने वाला है, क्योंकि मेरा पिताजी तो किसान है, मेरा पिताजी तो पेंटर है, मेरा पिताजी तो फलाना काम है, मेरा पिताजी छोटा सा व्यापारी है, वो क्या कर पाएगा। लेकिन मेरा तो ऊंचा उड़ान उड़ना है, मेरे को तो पर्सनल हेलीकॉप्टर में घूमना है। ऐसा कामना सबका हो गया है जो जरूरी नहीं है इसका। तो इसलिए उन लोगों को जो स्पीड आ गया काम में, वो उसके चक्कर में फंस करके आधे युवा तो अपनी लाइफ को खराब कर ले रहे हैं, बाकी बचे हुए लोग भी वहां पहुंच नहीं पाते हैं। कोई एक दो लोग पहुंचते हैं तो उसका कोई मायने नहीं, वो पहुंच के करेगा क्या वहां पे, क्योंकि वो अपने सारे जनों को छोड़ करके वहां पहुंच रहा है, अपना परिवार भी छोड़ रहा है, अपने माता पिता को भी छोड़ रहा है, अपने सराउंडिङ या यार दोस्त को भी छोड़ के जब वो वहां पहुंचता है तो उसको सुख में सेलिब्रेट करने वाला कौन मिलता है? कोई नहीं मिलता है। और वहां पहुंचते पहुंचते उसका शरीर काम लायक नहीं रहता है।
ठीक बात।
आज कोई भी आदमी, हमारे व्यापारी में भी, व्यापारी समाज में भी बहुत सारे लोग ऐसे हैं जो सुबह 6 बजे से लेकर रात को 10 बजे तक उनका एक ही सपना है कि हमको काम करना है, हमको कमाना है, ज्यादा से ज्यादा पैसा कमाना है, ज्यादा पैसा। तो पैसा कमाने की यूज कौन करना है उसको, और उसको पता चलता है हम लोग की 40-45 की एज में ही उसको बहुत सारी बीमारियां हो गई, 50 के एज आते आते सारा चीज खान पीन छूट गया उसका, तो वो पैसा उसको फिर काम क्या लगता है, तो फिर उसको वो चीज रिकॉल होता है कि मैंने गलत किया। स्टीव जॉब का भी हमने एक लास्ट आवर का एक वो पढ़ा था, जो आईफोन के वो प्रमोटर हैं, तो उन्होंने भी ये लिखा था कि पैसे के पीछे मत भागो, लाइफ के पीछे भागो, अपने यार दोस्त हैं,
सबसे कीमती लाइफ है।
एक्ज्याक्टली।
तो अब आपके इन्हीं बातों से हम लोग कंक्लूडिंग में जाते हैं। बस दो लाइन गुनगुनाना पसंद करेंगे जाते जाते, मीनिंगफुल।
जिंदगी और कुछ भी नहीं, तेरी मेरी कहानी है, एक प्यार का नगमा मौजों की रवानी है। जिंदगी और कुछ भी नहीं, तेरी मेरी कहानी।
शुभता नमस्कार। मिलते हैं ब्रेक के बाद। मिस्टर टेमानी, मिसेस टेमानी की जोड़ी बनी रहे, यूं ही मुस्कुराते रहें। 80 नहीं, 90 वर्ष की उम्र में भी इसी तरीके से इंटरव्यू लेते रहें। धन्यवाद।